छेका त नै देवे त नै निक कहतै भन्ने कुरो आउँछ। हेर्नुहोस्, अनि छेका दिने बेलामा 2-4 लाख त्यहाँ दिन्छ,
भनेपछि त के केटा म बिहा गर्ने हो भने बैना दिएको जस्तो हो क्या?
बैना दिएको जस्तो।
जेनरली अब हामी कुरा गरौँ, एसएलसी पास गरेको खानदानी केटालाई कतिमा बिक्री गर्छन् त, कति दहेज लिन्छन्?
5 लाख रुपियाँ हो त्यसले, 5 लाख।
5 लाख रुपियाँ। गरिब छ भने चाहिँ कति लिन्छन् त?
गरिब छ भने उसलाई 2-2.5 लाख।
2-2.5 लाख। त्यसै गरी आइए पास गरेको कति होला त?
आइए पास गर्यो भने फेरि उसको खानदानी, उसको खाने पिने कस्तो छ त्यो हेरेर खानदानीलाई 10-12 लाखभन्दा।
खानदानी कति? नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी प्रदेश नम्बर 2 विशेष गरेर सिङ्गो मधेसमा जुन दहेज प्रथा छ, दहेज प्रथाले गर्दा एकपछि अर्को महिलाको हत्या भइरहेको छ। महिलाहरूले बाध्य भएर आत्महत्या गरेका समाचारहरू दिनैपछि आइरहेको छ। यस्तो अवस्थामा यो दहेज प्रथा के हो, यो कसरी लिइन्छ र यसले के के प्रभाव पारिरहेको छ र यसलाई समाधान गर्ने उपाय के के हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी मधेसकै एकजना युवा जो पेसाले उहाँ एउटा कानुन व्यवसायी हुनुहुन्छ, सिराहाको बस्तीपुरका कानुन व्यवसायी कमल यादवज्यू, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कमलजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो तराईमा हिजो आज पत्र पत्रिका हेर्दाखेरि महिलाहरूले को हत्या भएको र उनीहरूले आत्महत्या गरेको घटनाहरू धेरै आइरहेको छ। यसमा दहेजको कारणको आइरहेको छ। यो दहेज प्रथाले मधेसमा के प्रभाव पारिरहेछ?
दहेज प्रथा मधेसमा कलङ्कित प्रथा हो र कलङ्कित प्रथा हो। यो कसरी आयो त? द्वापरमा, त्रेतामा राजा रामचन्द्रलाई सीतासँग बिहा हुँदा उसको बुवा जनकले, सीताको बुवा जनकले त्यति बेला मेरो छोरीलाई राम्रो होस्, राजा थिए, राम्रो होस् भनेर त्यो
ठिकै छ, तपाईँले भन्नुभयो जस्तै त्यतिखेरको त्यो भगवान्को युगमा अथवा त्यो युगमा उसले केही उपहार दिए भन्दैमा अहिले पनि त्यसैलाई अनुसरण गर्नुपर्छ भन्ने त छैन। तपाईँलाई थाहा छ, अहिले प्रदेश नम्बर 2 ले पनि यो दहेज प्रथाको अन्त्यको लागि विशेष कार्यक्रमहरू ल्याइरहेको छ। तर तपाईँ बताउनुहोस् कि दहेज प्रथा जुन किसिमले गाउँघरमा झन्झन झाँगिँदै गएको छ, यसले अब तपाईँले रामचन्द्रको इक्जाम्पल दिएर, सीताको इक्जाम्पल दिएर पन्छिन त पाइँदैन नि त।
पाइँदैन।
त्यसो भए तपाईँ अब एउटा युवा हुनुहुन्छ, मधेसमा दहेज प्रथा जुन छ त्यसको भित्री जड के हो, त्यो कारण बताउनुहोस् न।
यसको भित्री जड भनेको हाम्रो छिमेकी राष्ट्र भारत छ नि, त्यहाँको बिहारको सुरसण्ड भन्ने ठाउँमा अहिले पनि मानव बेचबिखन गरिन्छ। महिलालाई त्यहाँ जसरी हामी हाम्रो बजार हुन्छ नि यहाँ गाई गोरु बेच्ने
फेरि तपाईँले भन्नुभयो त्यहाँनिर पशु सरह बेचबिखन हुन्छ भनेर, तर नेपालमा त कानुनले नै दहेज प्रथाको विरुद्धमा कानुन बनाइएको छ, मानिसलाई कारवाही हुन्छ भनेदेखि त्यो मैले तपाईँलाई भन्न खोजेको के हो भने दहेज लिने जुन काम हुन्छ नि त्यो कसरी सुरुवात हुन्छ, कहाँबाट सुरु हुन्छ दहेजको कुरा? जब विवाहको कुरा हुन्छ केटाकेटी बिचमा दहेजको कुरा कहाँबाट उब्किन्छ त्यो चाहिँ बताउनुहोस् न।
हो। हेर्नुहोस्, बहुत राम्रो कुरा ल्याउनु भयो। यो कहाँबाट हुन्छ भने केटाको बाउले केटीको बाउले पहिले हेर्छ। हेर्नुहोस्, हेरिसकेपछि अब केटाको बाउ हेऱ्यो, केटीको बाउले हेऱ्यो, दुईटाले हेरिसकेपछि दुईटालाई मन्जुरी भयो भने फेरि छेकाको कुरा आउँछ। त्यो छेकाको कुरा आउँछ। हाम्रो समाजले छेका, ए छेका त नै देवे त नै निक कहतै भन्ने कुरो आउँछ। हेर्नुहोस्, अनि छेका दिने बेलामा 2-4 लाख त्यहाँ दिन्छ,
भनेपछि त के केटा म बिहा गर्ने हो भने बैना दिएको जस्तो हो क्या?
बैना दिएको जस्तो। जस्तै गाई, यो जग्गा जमिन गाई माल हामीले किनेको हुन्छौँ नि, त्यसमा हामीले जुन बेना गर्छौँ नि, यो बेना बापत भयो। छेका भनेको त्यस्तै बेना बापत हो।
त्यस पछाडि यति पैसा दिने भनेर कतिखेर निर्णय हुन्छ?
अब त्यो निर्णय भनेको त्यो बिचमा अब त्यो लगनको जुन कुरो हुन्छ नि, बिहा फलानु दिन गर्ने भनिसकेपछि त्यो बिचमा लुगा किन्ने, त्यो अब सुन किन्ने, यता किन्ने, जुन बिचको किन्ने जुन बिचको समय हुन्छ नि, त्यो बिचमा तपाईँको केटीको बाउले पैसा तिर्नुपर्छ।
मोटरसाइकल किन्ने,
किनभने फेरि केटाको बाउले पढाइ लेखाइ व्यापार आफ्नो स्तरको हिसाबले हुन्छ, त्यो हिसाबले आफ्नो छोरोलाई, मेरो छोरोलाई कसरी यो दिने,
कसरी बिक्री गर्ने कि दिने?
बिक्री गर्ने, त्यो त अब हामीले कति घटनाहरू सुन्छौँ नि, केटीले पनि मेरो बाउले किनेको हो भन्ने कुराहरू पनि आउँछ नि त कति ठाउँ।
तपाईँ बताइदिनुहोस्, जेनरली अब हामी कुरा गरौँ, एसएलसी पास गरेको खानदानी केटालाई कतिमा बिक्री गर्छन् त, कति दहेज लिन्छन्?
त्यो 5 लाख रुपियाँ हो त्यसले, 5 लाख।
5 लाख रुपियाँ। गरिब छ भने चाहिँ कति लिन्छन् त?
गरिब छ भने उसलाई 2-2.5 लाख रुपियाँ।
2-2.5 लाख। त्यसै गरी आइए पास गरेको कति होला त?
आइए पास गर्यो भने फेरि उसको खानदानी, उसको खाने पिने कस्तो छ त्यो हेरेर खानदानीलाई 10-12 लाखभन्दा कम दिँदैन,
खानदानी कति भनेपछि खानदान अथवा खान सङ्घर्ष गर्नुपर्नेलाई कति?
उसलाई 10-12 लाख रुपियाँ दिन्छ,
त्यसै गरी अब बिए पास गरेकोलाई कति होला त?
उसलाई 15, एकदम
15 लाख। भनेपछि इन्जिनियर डक्टरको कति त?
अब 50 लाखभन्दा कम होइन नि
भनेपछि के इन्जिनियर डक्टर बनाउनु जुन मधेसको मानिसहरूले चाहन्छन्, गार्जनहरूले, के त्यही 50 लाख पैसा लिनलाई हो त?
लिन्छ। त्यो लिएको प्रमाणै छ हामीसँग। त्यो ए मेरो छोरो डाक्टर हो भनेर बाउले नै खोजी हिँडेको हुन्छ क्या, म डाक्टर पढाएको छु, म इन्जिनियर बनाएको छु छोरोलाई, बाउ त्यो हिसाबले। मैले पनि मेरो अर्को बुहारी गऱ्यो भने बुहारी पनि त्यो योग्यता क्षमताको भयो भन्ने कुरो हुँदैन, पैसा चाहियो।
पैसा चाहियो। भनेपछि यसो कसैले के भन्छन् भनेदेखि कसैले ओभरसियर, इन्जिनियर, डक्टरमा मेरो छोराको नाम जसरी पनि नाम एडमिसन होस्, म त्यसलाई कति घुस खुवाउनुपर्छ म खुवाउँछु, किनभने सबै म केटीको बाउसँग असुल गर्छु भन्छन् अरे हो।
अब त्यसलाई मैले त्यसरी नै त आरोप नलगाइदिउँ, किनभने कतिजनाको भावना जस्तै मेरै भावना छ, मेरो छोरोले बिबिएस लाहानबढी गरे हो,
जेनरल मैले भन्नु खोजेको, जेनरल धेरै जसो के अरे अभिभावकहरूले कुनै राम्रो ठाउँमा एडमिसन भयो भने अब मेरो छोराको दहेज बढ्यो भनेर कल्पना गर्ने, सोच्ने।
यो यस्तो हो। फेरि दाइ यो भनेको हाम्रो मधेसको हुने खाने मतलब सम्पत्ति भएका र नभएका दुईटै आफ्नो आफ्नो विचार हुन्छ।
हजुर
हेर्नुहोस्, मैले भर्खरै यो फागुनमा दुईटा छोरीलाई बिहा गरेँ। अब म यहाँ बोल्नु भनेको फेरि नराम्रो होला मिडियामा।
ठिकै, तपाईँले आफ्नो छोरीको विवाह गर्नुभयो, तपाईँको व्यक्तिगत कुरा भयो है, तपाईँले पनि पक्कै पनि दहेज दिनु पर्यो होला, तपाईँ त्यसमा पित्तो मारमा पर्नुभयो होला, त्यो कुरा अब यहाँ सार्वजनिक गर्दा पनि राम्रो हुन्थ्यो, तर तपाईँ व्यक्तिगत कुरा हुन्छ, पारिवारिक कुरा हुन्छ।
हजुर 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 हजुर
तर एज ए होल तपाईँ भन्नुहोस्, दहेज नदिकन छोरीको विवाह गरेको कतै देख्नु भएको छ तपाईँले?
हजुर मैले त्यस्तो देखेको छुइनँ। एउटा हाम्रो सिराहामा पत्रकार थियो, त्यो त्यस्तो
एउटा त अपवादको कुरा आइहाल्छ, अपवाद जेनरल सबैले दिएका हुन्छन् भन्ने कुरा। अब तपाईँ बताउनुहोस्, के दहेज दिनेलाई कारवाहीको कानुनी व्यवस्था छ कि छैन त?
छ त्यो गर्ने।
कसरी, कसले गर्छ, कसरी, के नियम छ भन्नु, कसरी बताउनु?
अब त्यो हेर्नुहोस्, त्यो तपाईँसँग लियो भने, लेनदेनको व्यवहार गर्यो भने तपाईँ अदालतमा पनि जान सक्नुहुन्छ, जिल्ला प्रशासनमा पनि जान सक्नुहुन्छ।
भनेपछि अहिलेसम्म तपाईँ आफै अभिवक्ता हुनुहुन्छ, त्यस्तो दहेज लिएको केसमा मुद्दा कुनै लड्नु भएको छ?
हजुर, त्यो लडेकै छैन, त्यो आउँदै आउँदैन, खालि तपाईँको यो सम्बन्ध विच्छेदको आउँछ,
मात्रै आउँछ। भनेपछि दहेजको कुरा आउँदैन।
आउँदैन।
अनि माइजनहरू जुन जातीय माइजन हुन्छ उनीहरूले के गरिरहन्छन्?
हो, जातीय माइन्जनले यो हट्नु पर्ने हो। जातीय माइन्जन किन हट्नु पर्ने हो भने अन्तर्जातीय विवाह हुन थाल्यो भने हामीले भेदभाव, रङको भेदभाव, जातिको भेदभाव गर्नु हुँदैन,
तपाईँले कुरा राम्रो उठाउनुभयो, यदि अन्तर्जातीय विवाह भयो भने दहेज हुँदैन, त्यसैले हामीले अब अन्तर्जातीय विवाहमा जोड दिनुपर्छ।
हुँदैन। अन्तर्जातीय पर्छ
यो यसलाई दहेज प्रथा अन्त्य गर्ने एउटा उपाय यो त भयो, तर अरू के के उपाय हुनसक्छ दहेज प्रथा अन्त्य गर्नलाई?
उपाय यो। हजुर, दहेज प्रथा अन्त गर्नलाई केटा र केटीले दुईटाले आफ्नो उसको मनसाय, केटाको मनसाय के हो, केटीको मनसाय के हो, दुईजना आफूले भोलि जीवनयापन गर्ने हो। बाउले जुन उ गर्छ नि खोज्ने काम हाम्रो यता त हुँदैन, हाम्रो मधेसमा त्यो काम हुन्छ। बाउले नै मेरो छोरोको बिहाको लागि पहिलेदेखि नै खोजिरहेको हुन्छ। अब म आफ्नो कति उदाहरण दिउँ, मेरै छोरो छ, मैले पनि खोजेको छु, तर मैले घोषणा गर्छु कि म एक पैसा लिन्न, मलाई केही चाहिँदैन, योग्य दक्ष भयो भने म तयार छु।
हो, यसलाई तपाईँलाई बधाई छ। तपाईँले कम्तीमा एउटा प्रतिज्ञा गर्नुभयो। तपाईँ जब हाम्रो मधेसका जुन दर्शकहरूले जुन हेरिरहनु भएको छ उहाँहरूले थाहा पाउनुभयो कि कमल यादवज्यूले आफ्नो छोराको विवाह गर्दाखेरि दहेज नलिने घोषणा गर्नुभएको छ, तर तपाईँले छोरीको विवाह गर्दा दहेज दिनुभयो।
हजुर हजुर, त्यो त मसँग मजबुरी थियो, मजबुरी थियो।
मजबुर हो। हेर्नुहोस्, उहाँको छोरीको विवाह गर्दा उहाँले दिनु पर्यो। यसले गर्दा के देखिन्छ भनेदेखि जसले बाध्यता भएर लिन्न भन्ने हुन्छ, बाध्यता भएर दिनु पनि पर्ने रहेछ। हामी यहाँ के कुरा गर्दैछौँ भनेदेखि दहेज प्रथालाई निर्मूल गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले, प्रान्तीय सरकारले पनि विशेष कार्यक्रमहरू ल्याइरहेको अवस्थामा उनीहरूको कार्यक्रम कतिको प्रभावकारी भइरहेको छ त?
यो कार्यक्रम छोरी बचाऊ स्कुल पठाऊ भन्ने जुन कार्यक्रमको नारा छ नि, यो मलाई नारामा सीमित लागिरहेछ, यो प्रभावकारी लागेको छैन मलाई।
भनेपछि केही काम भएको छैन। अब तपाईँ बताउनुहोस् कि हामीले दहेजको जुन हुन्छ नि पैसा, दहेज भनेको पैसा, पैसा भनेपछि महादेवको तीन नेत्र भनिन्छ।
पैसा
त्यो बुबाहरू जो छोराका होइन केटाका बुबाहरू, बेहुलाको बुबाहरू पैसा लिनको लागि पैसा नदेला कि भनेर विवाहको कुन बेलामा चाहिँ पैसा जसो पनि लिन्छन् त, कुन बेला टाइम त्यो डेडलाइन?
यो तपाईँको जति बेला मैले भने नि तपाईँको छेका भइहाल्छ नि,
त्यतिखेर पैसा यति दिने भनेर फिक्स भयो, तर त्यो पैसा कुन दिनसम्म उनीहरूले लिइसक्नुपर्ने हुन्छ
फिक्स भयो, त्यो कपडा किन्नु पर्छ, त्योभन्दा अगाडि कपडा जबसम्म यिनीहरूको त्यो लेनदेन हुँदैन तबसम्म कपडा किनिँदैन, न बेहुला पक्षको न बेहुली पक्षको।
भने कपडा फाट्ने भनेपछि क्यास पहिले, जस्तो विवाहको डेटभन्दा कति दिन अगाडि दिइसक्नुपर्छ पैसा
त्यो भनेको 10 दिन 15 दिन अगाडि तपाईँले दिनुपर्छ।
भने
त्यही पैसाले केटाको बाउले सबै काम गर्छ, त्यो बिहाको सबै काम गर्छ।
काम, बिहाको सबै काम गर्छ भनेपछि सबै बताउनुहोस्। अब कसैले 50 लाख दिनु पर्ला, कसैले 10 लाख 5 लाख, तपाईँले नै कुरा गर्नुभयो, रेट त तोक्नुभयो, भनेपछि यो पैसा कहाँबाट ल्याउँछन् त केटीको बुवाले?
हजुर, बुवाले अब केटीको बुवालाई बिक्नु परोस्, आफूसँग जथा जमिन बेच्नु परोस्, जे होस् त्यसमा सरोकार हुँदैन,
आफू सडकमा आउनु परे पनि आउनु पर्यो, तर छोरीलाई दहेज दिएरै गर्नु पर्यो।
पर दिनु पर्यो
त्यसप्रति माया ममता अथवा केटाको बाउको के अरे ममता केही हुँदैन।
हुँदैन, हुँदैन। त्यो भएको भए जब छोरी जन्मिन्छ नि हाम्रो मधेसमा, छोरी जन्म्यो भने लक्ष्मी हो, त्यस्तो लक्ष्मी पार्वती, मतलब यो सतयुगमा पनि थियो नि त, महिला थिएन। छोरी जन्मिन्छ भने बाउलाई टेन्सन हुन्छ, टाउकोमा हात लिएर बसिरहेको हुन्छ, चिन्ता हुन्छ। त्यो मनस्थिति हट्नु पर्यो के। छोरीहरू पनि पढाइ गरेर कति त छोरीले अब हेर्नुहोस् त पालेको छैन छोरीले बाउलाई, त्यो कानुनै आइसकेको छ हाम्रो।
हस् हस्, त अब तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरो विचार मलाई राख्नको लागि यहाँ तपाईँहरूले मौका दिनुभयो, त्यसको लागि सबैजनालाई नमस्कार।
अहिले तपाईँहरूले सुन्नुभयो हाम्रो कमल यादवज्यूले जुन गाउँघरमा उहाँले आफ्नै छोरीको विवाह गर्दाखेरि भएको अनुभूति र समाजमा एउटा केटाको मूल्य कसरी तोकिन्छ र त्यो पैसा कसरी लिइन्छ भन्ने कुराको जानकारी गराउनु भयो र यसको समाधानका लागि प्रदेश नम्बर 2 को सरकारले जुन क्रियाकलापहरू गर्दैछ, जुन योजना ल्याएको छ, त्यो योजना योजनामै सीमित रहेकोले यो हत्या हिंसा अथवा महिला हिंसाको, घरेलु हिंसाको घटनाहरू कम गर्नको लागि यो दहेज प्रथाको विरुद्धमा हामी सबै लाग्नुपर्छ। आजलाई यति नै, धन्यवाद।